मैले आधा भ्लग छिटो इन्ड गरेको थिएँ, त्यसैले अब हजुरलाई यो म चाहिँ अहिले जङ्गलमा आएको छु गाइज, हेर्न सक्नुहुन्छ हजुर। गाइज हेर्नुहोस्, धेरै राम्रो रहेछ, धेरै राम्रो थियो गाइज। हेर्नुहोस्, म चाहिँ जङ्गलमा बसेको छु, धेरै थकाइ लागेको कारण यता चाहिँ धेरै हुन्छ गाइज।
साँच्ची हामी
यो पात चाहिँ च्याच्चण भन्छन्, यो च्यातले के हुन्छ कि हजुर भनिदिनु होला कमेन्टमा। यो रुखको पात हो, हेर्नुहोस् गाइज,
म देखाइदिन्छु, बन्द तलदेखि म देखाइदिन्छु।
हेर्नुहोस् गाइज। गाइज यो चाहिँ धेरै मिठो हुन्छ। हजुरले कता जङ्गलमा गयो भने खास गर्दा पहाडको जङ्गलमा मात्र पाइने हो यो, धेरै जस्तो यो पाइँदैन धेरै ठाउँमा। हेर्नुहोस् यो यस्तो हुन्छ, यसलाई यस्तो च्यात्ने हो। हेर्नुहोस् गाइज, यो चाहिँ यो चाहिँ यसलाई के भन्छ, यसलाई चाहिँ भन्नु होला हजुर कमेन्टमा। गाइज हेर्नुहोस्, यो चाहिँ यता चाहिँ नुन छ गाइज, हेर्नुहोस्, हेर्नुहोस् गाइज, यता नुन छ। यो नुन खान चाहिँ सानो भाइ खुर्सानी हो, यो खुर्सानी नुन मिक्स गरेको हो गाइज। गाइज अहिले चाहिँ म अलि माथि आएको छु गाइज। यो यति चढ्दा चाहिँ धेरै थकाइ लाग्दैछ गाइज। हजुरलाई लाग्छ कि नै हजुर कमेन्टमा। गाइज यो चाहिँ कुलो हो गाइज, हजुर देख्न सक्नुहुन्छ। यो चाहिँ कुलो हो गाइज, यो चाहिँ कुलो हो। यहाँभित्रबाट पानी आउँथ्यो तर अहिले रोकिएको छ गाइज। यो चाहिँ स्थानीय हो। यो चाहिँ यो धाम्रीसाटा भएर नागला जान्छ। अहिले चाहिँ म पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 मा रहेको छु। यो चाहिँ नेपालको सुदूरपश्चिम प्रदेशको वडा नम्बर डोटी जिल्लामा पर्छ। यसको नजिक खप्टर पनि पर्छ गाइज। म अलि तल झर्दैछु, मेरो दाइ भाइ र दिदीहरू तल छन् गाइज। गाइज हेर्नुहोस्, गाइज हेर्नुहोस् म कस्तो ठाउँमा छु, यो देखाइदिउँ हुन्छ गाइज। हेर्नुहोस् कस्तो ठाउँमा पाल हालेको छ। यहाँमा यदि कोहीले चढ्यो भने यो गड्याङ्ग तल जान्छ। हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, म तल गएर देखाइदिन्छु। हेर्नुहोस् गाइज, यसको भित्रको चाहिँ यस्तो छ गाइज। हेर्नुहोस् यता यस्तो ठाउँ छ गाइज। हेर्नुहोस्, यसलाई चाहिँ हाम्रो गाउँतिर त तर भाँडे भन्छन् गाइज। हेर्नुहोस्, यो चाहिँ हजुरकोतिर के भन्छन् भन्नु होला गाइज। गाइज हेर्नुहोस्, मेरो पछाडि क्या सुन्दर भ्यू देखिँदैछ। यो चाहिँ धेरै राम्रो सुन्दर भ्यू छ। यसलाई हजुर कसरी इन्जोय गर्नुहुन्थ्यो हजुर यदि यता आइदिए, यदि आउनु पनि हो सक्नुहुन्छ हजुर। सिधा यदि हजुर काठमाडौँ हुनुहुन्छ भने काठमाडौँदेखि पोखरा, काठमाडौँदेखि धनगढी सिधा धनगढीको लिएर धनगढीबाट डोटीको लिए पनि हजुर सिलगढी पुग्नुहुन्छ। सिलगढीदेखि एउटा जिपमा माथि आएर हजुर यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ धेरै राम्रो छ। यसको नजिक चाहिँ खप्टर रहेको छ। यहाँबाट हजुर खप्टर जान पनि सक्नुहुन्छ। यहाँबाट मालिका जान सक्नुहुन्छ। यहाँ यो चाहिँ पहाडी भाग हो। यसको नजिक हेर्नुहोस् गाइस, उता हजुरलाई देखिँदै होला, उता त्यहाँ देखिँदै होला गाइस। त्यो चाहिँ पुरै त्यो चाहिँ घरहरू हो र उता देखिँदै होला गाइस। त्यो पहाडको उता त्यसलाई चाहिँ कालामान्डु र यतातिर रहेको चाहिँ त्यो उ भनिन्छ। त्यसको नाम अहिले म ठ्याक्क भुलेको गाइस। गाइस हेर्नुहोस्, यहाँ यो लोकेन्द्र भाइ चाहिँ कता लुकेको छ हेर्नुहोस् गाइस। यो ठाउँ हजुर आइदियो भने हजुर के के लिएर आउनुभयो? यो ठाउँ धेरै जङ्गली पनि छ। यता चाहिँ अहिले हामी बाख्रा चराउन आएको थियौँ गाइस। अहिले चाहिँ म तल पुग्दैछु। हेर्नुहोस् गाइस, यता चाहिँ धेरै हुन्छन्। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस कसरी घाम ताप्दैछ गाइस। हेर्नुहोस् गाइस, घाम ताप्दैछ मान्छे। चिसोको बेला यसरी घाम तापिन्छ गाइस हाम्रो गाउँतिर। हेर्नुहोस् गाइस, हेर्नुहोस् यो यसलाई हजुर कति कति गर्न सक्नुहुन्छ गाइस। अहिलेसम्म मैले घुमाउँदैछु गाइस।
मेरो चाहिँ आँखा लाग्दै भाइ।
हेर्नुहोस् गाइस।
अब एक इन्डरले उहीबाट टिका गरिदिए है, मैले अहिले भनिसकेँ।
गाइस आजको लागि चाहिँ यति भ्लग। गुड बाई बाई, जय जय नेपाल।
यतिको बक्क गर्नु।